गाली खाने, लाज हुने, हामीलाई अपशब्द प्रयोग गर्ने कल पनि आउँछ। रमाइलोको लागि गर्छन् कतिपय भाइहरूले, कहिलेकाहीँ बहिनीहरूले पनि गर्नुहुन्छ। हामीलाई छाडा शब्द पनि प्रयोग गर्नुहुन्छ, सुनै नसकिने। सुरु सुरुमा त हाम्रो कति साथी त रुनुहुन्थ्यो त्यो शब्द सुनेर, आँसु नै आउँथ्यो, त्यस्तो गरी बोल्नुहुन्छ। जबरजस्ती करणी, बाल यौन दुर्व्यवहारका कुराहरू भए, बाल विवाह, बाल श्रम शोषणका, घरेलु हिंसा, कुटपिट, लैङ्गिक हिंसा आदि जस्ता केसहरू चाहिँ मैले डिल गर्ने गरेको छु। 2013को घटना हो यो, होइन। एकजना नानी 13 वर्षको नानी हुनुहुन्थ्यो, आमाले छोडेर जानुभयो, बाबा बित्नु भएको थियो। हजुरआमाले चाहिँ अब राम्रो पढाइ होस् भनेर चाहिँ फुपू फुपाजूको संरक्षणमा काठमाडौँ पठाउनु भयो। स्कुलमा नानीको शरीरमा प्रायःजसो निलडाम देखिने गर्थ्यो। स्कुलले नै जानकारी गराउनु भयो टिचरले। अनि हामीले के रहेछ त डोमेस्टिक भाइलेन्सको केस भन्नुभएको थियो। अनि हामी गयौँ, त्यहाँ गएपछि इन्डिभिजुअली नानीसँग बस्छौँ हामी भनेर कुरा गर्न दिनुभयो। म आफै गएको थिएँ। नानीलाई चाहिँ विगत 3 वर्ष आएकै केही समयदेखि नै आफ्नै फुपाजूले जबरजस्ती करणी गर्दै आउनु भएको रहेछ। त्यो घटनाले अब उसले कसरी फेस गर्यो होला, यति समयसम्म सेयर गर्ने ठाउँ पनि थिएन, उसलाई सुइसाइडल थट आएको थियो, घर बस्न मन लाग्दैन थियो, आइसोलेटेड थियो, पढ्नुमा ध्यान जाँदैन थियो। यस्तो देखेपछि यो नानीले कसरी फेस गर्यो होला, के हुन्छ होला भन्ने मलाई लागेर म 7 रातसम्म निदाउन सकिनँ। त्यो घटनाले एकदमै मलाई गाह्रो भएको थियो। अनि मैले मेरो सिनियर, यहाँ अफिसको सिनियर सरलाई सेयर गरेपछि के पनि हुँदैन, यो नर्मल हुन्छ भनेर भन्नुभएपछि अनि बिस्तारै मैले आफूलाई चाहिँ नर्मलाइज गर्दै गएँ। त्यो सम्झेर अनि मुद्दा पनि मैले दायर गरेको छु। अनि त्यो मुद्दा पछि जित्यो, नानीले न्याय पायो।
पेसेन्टहरूले यति स्ट्रगल गरिरहेको, उनीहरूलाई धेरै त्यो अब्युजहरू भइरहेको त्योहरू कुराहरू सुन्दाखेरि कहिलेकाहीँ आफूलाई पनि स्ट्रेस हुन्छ होइन। कहिलेकाहीँ त्यही एउटै कुराहरू जहिले रिपिटेडली सुनिराख्नु पर्दाखेरि हामीलाई पनि बनाउ जस्तो हुन्छ, यो अब गयो डेली त्यही कुराहरू होइन। अभियसली त्यतिखेर गाह्रो चाहिँ हुन्छ। अब यसमा चाहिँ मेन सेल्फ केयरको कुराहरू आउँछ होइन। सेल्फ केयरको कुराहरू आउँदाखेरि चाहिँ हामीले मेन गर्नुपर्ने भनेको चाहिँ आफूलाई मनपर्ने कुराहरू के छ त्यो कुराहरूमा चाहिँ आफूलाई पनि टाइम दिने होइन। जस्तै मलाई रनिङ गर्न मनपर्छ भने त्यतातिर टाइम दिने, टिभी हेर्न मन लाग्छ या मुभी हेर्न मन लाग्छ भने मुभी हेर्ने होइन। फ्यामिलीहरूसँग या चाहिँ फ्रेन्ड्सहरूसँग टाइम स्पेन्ड गर्न मन लाग्छ भने चाहिँ उहाँहरूसँग टाइम स्पेन्ड गर्ने होइन।
त्यो कहिलेकाहीँ चाहिँ एकदम गाह्रो हुन्छ, कन्टिन्यू केस पनि हेर्नुपर्छ कहिलेकाहीँ। जस्तो एउटा होस्टेलको हामीले बाल यौन दुर्व्यवहारको केस हेरेका थियौँ, एकैचोटि 54जना नानीहरू हामीले रेस्क्यु गऱ्यौँ। त्यो सबैलाई डिल गर्दा, कन्टिन्यू गर्दा त्यस्तो केसहरू पनि आउँदा झन् हामीले आफूलाई कोप गर्नै गाह्रो हुन्छ। समस्या हामीलाई पनि आउँछ, सेकेन्डरी ट्रमा त हामीलाई पनि हुन्छ। शरीरमा भारी बोकेर नहिँड्दाखेरि हामीलाई हल्कै हुन्छ नि हाम्रो शरीर। जब भारी बिसाउँछौँ हाम्रो शरीर हल्का भएको पहिला महसुस नभए पनि त्यो शरीरको भारी बिसाउँदा त शरीर हल्का भएको महसुस त हामीलाई हुन्छ नि त। मनको भारी पनि त्यसै त हो नि, बोकिरह्यो भने गाह्रो भइरह्यो, पोख्ने ठाउँ आयो भने त्यो दिन त रिलिफ हुन्छ, निन्द्रा लाग्छ नि त।